गाउँ जाने हो र?
जाने भनेको र।
पक्का? किन जान्छौ?
जान्छु।
कति दिन बसाउनु हुन्छ?
भनिरह नि 2 महिना त।
दस।
माघ र फागुन बितेर चैतमा आउँछु।
गाउँ किन जानु मन लाग्छ र आमै?
किन जानु मन लाग्ने, आफ्नो घरमै।
अनि के छ र गाउँमा? के नै छ रे? नाचो लाने रे गाउँको, त्यही हेर्नु जाने हो।
लाने नि धेरै लाने ठाउँमा त लाग्यो, तल्लो गाउँमा लान्छ, बुलो गाउँमा त छैन।
हुँ?
बुलो गाउँमा त छ अघि
हो र?
पोमे सराको मात्रै, ती मेघु सराको मात्रै हो र। सेवर्नी गरो रे। कुरु दियो अरे अस्ति चाहिँ मङ्सिरमा।
मङ्सिरमा मेखु के मेखुको?
मेखुको।
तल एनडिबी के पोमे।
माथि पोमेको।
पोमे मामा चिन्छौ? गाह्रो पानी घर छ त।
हो, त्यो घरको त कोरियाका छ मेखु।
अँ। अरू तल्लो गाउँको कोही छ र?
कुन चाहिँ
त्यसो भए त्यो हेर्नु जाने हो। धेरै बस्न पाइन्न एक महिना, यहाँ चेक गराउनु पर्छ नि त।
अरू जतिसम्म पुग्छ।
हो। त्यस्तो कुराहरू कहाँ हुन्छ? अहिले तिम्रो शरीर राम्रो भएको छ क्या, औषधिहरू मिलेछ। अब गर्मी मौसम जान्छ, आउनु लाग्छ नि त, जाडो सकेपछि फेरि औषधि मिलाउनु गाह्रो हुन्छ क्या। ल गुड, नबजा न यहाँ। हिजो क्या खसीको भुटन लिएको, हिजो खसीको भुटन लिएको।
हिजो खाइसक्यो र हेर।
पकाएको काटेको खिच्न पऱ्यो भनेको त बुढी बबाल फायरबाट बल्ल बल्ल फकायो नि हामीले। जे खिचेको नि हाल्छस् भन।
के रे?
हिजो खसीको भुटन ल्याएको थिएँ, काट्दै थियो, भिडियो खिचेको त रिसेर अनि जे खिचेको नि भिडियो सालो भन्यो, अनि बल्ल बल्ल फकाए। झोला बोकेर कहाँ जानु लाग्थ्यो का?
हिँड्ने काम गर्ने होइन पो।
हँ?
ए, झोला बोकेर एकै बर्तनमा हिँड्ने काम गर्ने होइन क्या मान्छे हामी जातले उयो गरेर भान्नुपर्छ लाज मनाउनु त।
भात ल्याउ त बुढी। अनि बल्ल बल्ल फकाए। फकाएको त यसो हेरेको त टुङमा त मैले बनाएको त्यो भुटन त यति ओल्ने थियो कि बाफरे, मिठै भएन यार। त्यो आफै आफै झगडा गर्ने बेफाइदा भनेपछि यसो सोचेँ, जे जे भन्छ त्यही त्यही नगराउने कि उसलाई खुसी लाग्यो खिचिदिने। अब मैले कायम परेँ भाग्यो बुझ्यो।
ओल्ने थियो त हिजो।
ए अँ क्या, हिजो ओल्ने थियो नि।
पानीले।
ल हिजो क्या रिसो र मासु बाहेक को खान्छ दाल?
भुइँमा राख।
म त खान्न यो दाल। अनि।
उतापट्टि सुगन्धी सालीले भेना भ्लग आएन त भन् त कहाँ गयो तिम्रो धेरै फार भएर अब बनाउन भनेको त हाँस्दै थिएँ।
के को लाइन रे?
भेना खिचेको त आएन त हिजो भन्थे।
कसले?
उतापट्टि सालीले, सुगन्धी सालीले तिम्रो त्यो फार भएर मारेन ढन्डे भनेको त परान परान हाँस्थे क्या। सानैदेखि यस्तो मासु खाने हामी गाउँमा पनि खान्थ्यो यस्तै।
खै मासु खाएको थाहा भएन।
गाउँमा अन्त थोर थोरै हुन्थ्यो होला है। अन्त पोहोर कि कहिले त दसैँमा त पेखना खाएन।
ए दसैँमा त खाँदैन नि त।
हो, अहिले त खान्छु।
गाउँमा दसैँ दसैँमा त खाँदैछ नि, पुरा क्या थिएन धेरै मासुको चास्ता गर्न चाहिँ मेरो छोराछोरी खायो र मासु अलिअलि अलिअलि ए भातैको चास्ता हो का।
सबभन्दा धेरै भात खाने मासु खाने को छोरा, कान्छा छोरा कि जेठा छोरा कि माइला?
खै
तिनवटा छोरामा कसलाई तिमीलाई कसलाई माया गर्थ्यौ सबभन्दा?
के माया गर्ने, जम्मैले एउटै माया नि त कुरो, उसलाई माया नगर्ने उसलाई माया नलाग्ने छोराछोरी नि अन्त र एउटै माया नि त कुरो, नभए एउटै कोखमा जन्मे छोराछोरीलाई पनि उसलाई नराम्रो गर्ने उसलाई नराम्रो गर्ने अन्त र
अनि सबभन्दा तिनवटा छोरामा सबभन्दा प्यारो को? माइला छोरा।
त होस् गर प्यारो छोरा पहिला।
म त हो नि। सुनिल बोले माया गर्छौ तिमीलाई त।
माया गर्छु नि, किन भन्नु।
हो, छोरीवरी मान।
छोरी भनेको अब अर्का घर गएकोलाई के कुरा गर्ने
हो, एक दिन तिमी र मैले उताबाट बसेर आयो भने सबै एउटा भिडियो बनाउनु पर्छ ल।
गयो गएपछि खानिदिन्छन् मासु भात, नगए आनन्दै छैन।
मलाई कति वर्षमा जन्माएको रे तिमीले?
35 वर्षमा।
मलाई त नजन्माने भनेको होइन, 35 वर्षमा।
35 वर्षमा जन्मेको त 40 वर्षको जेठो कान्छो छन् कल्पना र तेरो बा
40 वर्षको?
अनि
आम्मामामामा, हो र? बाउ 40 वर्ष हुँदा बल्ल कल्पना जन्मेको।
जन्मेको।
राम राम राम।
35 वर्षमा म आना 35 वर्षको थिएँ।
बा अँ
35 वर्षमा अब दुईटा नानी दुई भाइ छोरा 2 वर्षमा दुईटा छोरा मरे। त्यहाँबाट 2 वर्ष बसेँ कि कति वर्ष पाइनँ दार्जिलिङ। फेरि सासूले तल त्यो सुई कुचेको जेठा बाउ थिए क्या तल जाने लाग्ने, त्यो लाग्ने लिएर राखेर बारबन्धन गरेर बुटी लगाइदिएर फेरि कल्पना जन्म। कल्पना जन्मिन त तेरो बा त 40 वर्ष पुग्थ्यो।
हेत्तेरी। 40 वर्ष बुढामा बेगो गरेको छिन्, मभन्दा पनि बुढोमा। राम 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 राम।
40 वर्षमा त जन्मिस्, फेरि 3 वर्ष 43 वर्षमा माइला जन्मियो। 43 कति रे दार्जिलिङ त 44 45मा त जन्मे, 35मा त जन्मे।
44 45।
ए म 35 पुग्दाखेरि त जन्मेको, त बुढा 45 पुग्दा त जन्मे।
हामीले त दाल खाइनमै बुढे। अनि 45 टिपेर तिमी फेरि कति वर्ष जेठ कान्छो त बाबुभन्दा?
12 वर्षको बन्थ्यो के रे।
ए 12 टिपेर त अब के अन्त त्यो भएर बुढेसकालमा बिहा गर्नुहुन्न रहेछ भन्ने कुरा यहाँ थाहा भने के है।
के पनि यतिसम्म बाँचे भए त अब सजिलो रहेछ नि।
आरपार खान्थे गरेर अलि
खै तेरो छोराहरूको अब मलाई ऊ खान्न गर, आजन खान्न गर, पाल्ने सास्ती मात्रै त भन्थ्यो नि त। भन्थे, खानै पाइनन्। अलिअलि अलिअलि तेरो छोराहरूको अब मलाई आजन खान्न गर, तैँले खाला छैन।
अलिअलि खान पाए।
म त भन्यो भने गर्दै छोराले।
सम हो र त्यो मासु खोरो भएर होला।
ओल्नी चाहिँ होला।
तर गाउँमा निकै गरे नि बाउले,
गऱ्यो नि त गाउँभरिमा सबभन्दा धेरै धान खेत हाम्रै थियो र जिलो जालो पनि हाम्रै थियो।
विदेश लाउरेलाई फ्याँकिदिएको पनि होइन।
चिल्लो जालो पनि हाम्रै थियो र अब धान पैसा भएन।
हाम्रो बाउले त त्यो नाला त सबभन्दा पहिला लगेको रे नि।
लगेको।
त्यो के हो भन्थ्यो क्या, कहाँबाट लगेको रे?
यही काठमाडौँबाट लगेको,
गाडी कहाँसम्म थियो रे?
कुस्माबाट मान्छे लगेको, मान्छे त छक परेको नाला लगेर त मान्छेले केही यस्तो अझ थारो बोकेको र तेर्सो तेर्सो बोकेर तिनजनाले कता लगेको थियो अब।
है त्यो राम राम्रो कुस्माबाट जो त खालि
कुस्मामा त तेर्सो नाला के गरी बोकेला, के गरी लिएको ला यस्तो भन्ने छक परेको गाउँले।
थारो नबोकेर तेर्सो।
तेर्सो का
है तेरि राम राम, यो एउटा त भिडियो बनाउनै पर्छ यार अर्कोचोटि।
अन्त तेर्सो बोकेर लगेको मान्छे तिनजना थिए, काला काला मान्छे।
थारो बोक्नु काला काला। है तेरि कति दिनमा पुऱ्याइतो रे?
कति दिनमा पुऱ्यायो थाहै भएन रे, काला काला मान्छे थियो र
त्यो कति दिनमा पुरा ठुक अब त्यो अलिक खोतल्न पर्छ।
कुसुमाबाट अन्त छक पऱ्यो गाउँले।
कुस्माबाट हाम्रो गाउँमा त्यो नाला पुऱ्याउनु भनेको जोक हो बुढी। त्यो जमानामा कति साल थिएँ
कुन त कति साल अब त, कुन त जन्मेपछि के थाहा भएन।
म जन्मेको थिएन। 45 46 42 41 42 सालतिर म जन्मेपछि धान खेत भएको भनेपछि त्यो भएपछि धान खेतमा
अब त्यो कल्पना जर्मिना, ए कल्पना फुपू मर्दा बेला कल्पना 2 वर्षको थियो। राई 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 भित्र बाहिर गर्ने दु गर्ने गर्थ्यो। त्यो 2 वर्षको हुने बेला तल्लो खण्डको खेत बनाएर एक वर्षमा
त्यसो म जन्मिँदै नै छु।
जन्मेछ नि त, माइला पनि जन्मिन नि त पनि जन्मिन कि कल्पना मात्रै।
राम राम राम, 40 वर्ष अगाडिको कुरा।
70 पाथी आएको धान।
70 पाथी त्यो बेला।
जहाँ त आज यस्तो धान झाँते कति मुरी आयो भन्थे सासूले, 70 पाथी आयो। म मर्दा मलाई पनि खाने त भइछ भन्थ्यो क्या। अन्त त्यही धान कुटेर अब खर्च त बनाउनु लाग्यो र मैले धान कुटेर के गरेर अब घटाघट पनि परेन नै कुरा गर्दा गर्दै मरेको क्या।
ए राम्रो मुराइ रहेछ खासै।
आज बेला मर्ने छ भने आज यस्तो मसन्त भयो आज, लौ मसन्त बेलुका म सङ्क्रान्ति दिन म मर्छु भन्ने।
अबै अगाडि थाहा पाएको तेरिका।
लौ अब मुन्त्र जेठालाई बोलाई यो सुनको बालो 6 तलाको सुनको बालो उहाँ धनबहादुर साहुले राखिदिएको। अब तेरो बारे मात्रै राखे भए जब त फेरि साइला राखे, साइला र आफू भएर राखेको थिएन, साइला राखेको थिएन त्यो बालो। त्यहाँबाट दुइटाले गोसारी के व्यापार गरे अब गरेर त नाफा भयो कि भएन थाहा भएन। त्यो त अब निकाल्नु नि त्यस्तै भयो होला। फेरि त्यो धनबहादुरको घरमा चोर पस्छ अरे, चोर पसेर लगेको रे। हो ती कुरामा मेरो माइलालाई यिनीहरूलाई किन ए साइलाले पनि राखेको यो ऊ दुइटा भएर गोसारी काम गरेछन्, यो मिलाइदिनु साइला
आठे बेला मुन्तिर आठे बेला।
भनेर बेलुका भने। अन्त अब 2 दिन बाँचेपछि के भन्थ्यो ऊ गर्छ, 2 दिन बाँचे के देखिन्छ आजै नमरो के मर्ने कुरा गर्छौ, स्त्री राम्रै ठाडै कुरा गर्ने नै नारी सामने ठाडै। 2 दिन बाँचे 9 लाख देखिन्छ भन्छन्, आजै किन मर्ने खोज्छौ र अझ बाँच्ने हो नि कोही वर्ष त भने कहाँ बाँच्लान्। है कुरा मिलाइदिलास् जेठाले भनेर म बोलाउनु पठाएको। माइला छोरा लाता छ उहिलेबाट यसरी बसेको।
त्यही सुनको बालो धनबहादुर साहुले चोर्दै खायो भने दिएन। अब यो माइलालाई समात्छन्, तैँले रहनु पनि दिन्न भनेर तिन भाइको समेतमा यो बालोको कुरा गर्दैछ। साइला राख्नु त साइला राखेको, व्यवहार गर्ने दुई भाइले के गरे भनेर कुरा मिलाइदिलस् भनेर नि दाप्थ्यो का। दागेर यस्तै कुरा गर्दा गर्दा गरे। त्यहाँबाट त बाहिर सुत्थ्यौँ। ल बुहारी बाहिर नानीसित सुत, आज मलाई सन्चो छैन, चाल छैन। तँ यहाँ मसित बस भनेर रातभरि ओह्राल सिरान उकालो सिरान गरे।
बालाई?
सुत्न दिइनन्। यसो गर, उसो गर भने चटपट्टै अब सास जानेलाई। त्यहाँबाट हो, त्यो 6 बजे, बेलाको 6 बजे घाम जल्लै जुल्कियो, झन् कामिरन गएको। पानीले भन्थे त्यो कालीले, अब त मगनीले पानी हालिदिनु भएन। ऊ त्यो पानीले मेरो माइली पनि गएको थियो का। त्यो उसको सासु ससुरा मरेको चलाक छोकरो त। ओ दिदी, दिदी, फुपू त मरे, सास जान लाग्छ का। ऊ आँखा पल्टा छन्, पानी हालिदिनु। पानीले भन्छन् सानबाट भयो। अन्त त्यो कालीलाई पानी हालिदिए। ऊ म त्यसो गर, सुन पानी गरी पानी हालिदियो भने चिस्ती हो बाह्रमासे भन्थ्यो क्या झन्। चिस्ती भन त, अब त सुन पानी बाहिरबाट पानी पाती सुन पानी गरी दिएँ नि त।
तिमीले?
गाल्दी त म गाल्दिनँ। आफै कालीले गाल्थ्यो। अन्त हल्याले फाले। त्यो कामिरन गएको थिएँ त्यो बुढा। आइ बुढा, तराइद, तराइद भनेको त किरकिर दुगोदै आएको र। अन्त पहिला कालीले ठुलो सास गयो। जब त एकपल्ट गाले निले, एकपल्ट गाले त हल्लै छाड्यो नि, स्वाक्कै गए। हेर्दा हेर्दै।
अनि तिमीलाई दुईटा छोरा जन्माइ भन्थ्यो अरे नि?
अब मलाई अब नातिनी जन्मेछ। एक कन्या तिन पुत्रो भन्छन् मान्छेले, दुई भाइ छोरा जन्माएस्, म बाँचे भए त म पालिदिन्थेँ भन्थेँ क्या।
तिमी पो रहेछौ नि बुहारीभरिमा प्यारो।
म गरौँ न त, जम्मै फुपूले पाल्ने नि सुरे भए त।
अनि ती भएर खुसी भए। अनि बाउ नि प्यारो सबभन्दा।
अनि।
बाउ फेरि त्यति दुई तिन भाइभरिमा ऊ सोझो होला नि।
तिन भाइभरिमा सोझो, अब तिन भाइभरिमा अब स्वास्नीहरू अब भरनी स्वाक्कै लिएको कुरा, त्यो भरनीलाई नि अब तेरै भाङ्गे गराए। अरू स्वास्नी लिएर जेठो छोराले अब लिएर त्यो माइला छोराले पो दरङको थकाल्नी लगेको र सधैँको सोझो भएर थकाल्नी, आफू पनि सोझो। अन्त अब घरको व्यवस्था केही चलाउ चलाउ चाल्यो किन भने।
अनि तिमी अहिले बाठो गएर तिमीले ओभरटेक गरिदेऊ।
म गएर अब म गएपछि त आधा सम्पत्ति जोडेर गएर बनाइयो त्यो घर।
अनि ममले यसो हेरेलान् कि यो चलाक छ, मगनी भयो नि राम्रो छ भनेलान् नि।
भनेलान्।
अनि त्यसो तिमी त प्यारो भयो।
मलाई त नाम गर्नु, यस्तो स्वास्नी, यस्तो तेरो जात, तेरो बात भनिनन् पो। केही नै भनिनन्। अन्त बेना भन्न आज यस्तो पोर्सिनी म नि आज यस्तो झोली सित्तै फाले।
कसलाई?
छेउमा म खाजा बुझ्थेँ। अन्त किन फालेको ल भने त, किन तँ झोली समात्न भन्थ्यो नि, के छ र फुपू भन्यो त। दा हेर अब मेरो दुःख भन् सुख भन् त्यही झोली समात। हेर्दा त 50 रुपियाँ थियो का।
त्यो जमानामा?
50 रुपियाँ थियो। अन्त धाइ राख्थेँ कि त, धाइ नै कहाँ राखेँ अब। 50 रुपियाँ थियो। सित्त फालिदिएँ ल गर्दै। म त थोत्रे झोली पनि के सामान पुरो भनेर। यता त उठेर काम गर्ने, त्यो झोली किन लग पार्न भन्थ्यो नि त। के छ र मम्मीमा फुपू भन्यो त। हेर न हेर, तेरो यतिसम्मको मेरो दुःख, अबदेखि त्यो यो झोलीबाट तेरो दुःख, मबाट सोरो अब।
ए।
भन्दै दिन्थेँ क्या। अन्त 50 रुपियाँ थियो नै।
जिम्मारी अब म तै भइस मुली भनेर दिएको होला नि।
दिएको होला नि। अब म मर्छु र अब
यो झोलीको हकदार तँ भइस् अब।
भनेर दिएको लाग्यो।
धेरै कहानी पो रहेछ, एउटा बनाउनु पर्ला अर्कोचोटि। गाउँबाट आऊ नि त बनाउनु पर्ला है।
के बनाउने विषय?
यस्तै कुरा गर्न मलाई मजा लाग्छ क्या। ल ल, अनि ल ल, अब खाना खाइयो रे, एक दिन यसको बारेमा निकै छलफल गर्नुपर्छ।
यो दाल नखाइन।
ल ल, छोरा छोरी एउटा भए ठिक छ कि अझै छोराछोरी पाऊ भन्छौ भन्नौ?
मैले खोइ एउटा छोरी पाएपछि भन्ने कुरा हो कि अब।
के पाला जस्तो छ छैन?
कुन त के गर्छ अब।
अब मोमले दुईटा छोरा भयो, तिमीले फेरि छोरी पाऊ भन्छौ। एउटा छोरी भइदिए खुसी हुन्छौ।
एउटा छोरी पाएपछि सबैको खुसी हुन्छ।
सुनिल बाउको पनि छैन?
छैन।
हाम्रो आमा आज गाउँ जाने, गाउँ जाने कस्तो अनुभव भइरहेछ? गाउँ जानु मनै खुब गाउँ गाउँ भनेछौ त।
गाउँ आफ्नो घरमा बस्नु भन्ने।
यता आएर बोल न। हो, आफ्नो घरमा। यो कसको घर हो त?
यो बाहुन घर हो नै। कसको घर हो?
मैले पैसा तिरेँ त भन्न र।
हुन्छ नि अन्त, आफ्नो घरमा बस्न पा, धन पा, आफ्नो गाउँमा बस्न पा भन्ने मन हुन्छ नि मलाई।
ल। मैले घर बनायो नि त बस जान्छु जान्छु भन्न होला नि।
त्यो कारण हुन्छ जानु नि, घर बनाए नबनाए।
जानु के?
ल।
जम्मै ओठमा चिउँडोमा गिल्ला।
कहाँ जाने एउटा?
ए के हो, किमा नुडल्स अर्डर गरेछ र मोमो बसाल जा।
बसालिसकेँ म मोमो।
यता हेर त आमै। जान्छ। डरासेन उनी, डरासेन उनी। नडराउ, यता हेर। ल, अब बस पार्क जानु लाग्यो। नानीलाई धेरै नै धोक गरिस्। ल, न के रे, नानीलाई नपिट्ने होइन?
एकछिन खुलाइ खुलाएर पढाउ। खानिदेऊ।
एक महिनाको लागि छुट्टी हो तिमीलाई गाउँ जाने।
खै यसो गर्ने।
यसो गर्ने हुन्छ होला।
हुनु पो।
हुन्छ।
ल ल।